Hello everyone, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। म पनि ठिकठाक छु। जस्ट भर्खर उठेर चाहिँ सधैँ चाहिँ गरी ड्युटी जान लागेको यार। केटा सब गइसक्यो किनकि आज पार्टी छ फेरि। र लास्ट बेसी हल्ला गरिरहेको छ, सायद गेम खेलिरहेको होला नि त केटाहरू बच्चाहरू। एन्ड आज फेरि हाम्रो पार्टी चाहिँ मर्निङमा पार्टी छ, आज मन्चुरियन रहेछ। एन्ड जानुपर्ने छ यार, केटाहरू सब गइसकेको छ, 10:15 भइसक्यो। एन्ड म पनि निस्किन लागेको अब चाहिँ एक्ज्याक्टली। एन्ड त्यही हो। अनि एकछिन बाहिर पनि दिनमा चाहिँ बाहिर पनि जानुपर्ने छ। हिजो कपडा लिएर आएको थियो नि त, सरी कपडा लिएर आएको थियो नि त हामीले चाहिँ। एन्ड त्यो चाहिँ साथीलाई चाहिँ फिटिङ आएन। एन्ड त्यही भएर चाहिँ हामी चाहिँ चेन्ज गर्न जानुपर्ने छ दिनमा चाहिँ। फर्स्टमा सबैभन्दा पहिला चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ किनकि टाइम पनि भइसक्यो भन्नाले चाहिँ भएको छैन, बट मर्निङमा पार्टी भएपछि हल्का गाह्रो नै फिल हुन्छ। एन्ड त्यही भएर चाहिँ हल्का छिटो जाउँ भन्न खोजेको मैले चाहिँ। ल ठिक छ, पहिला चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ हामी चाहिँ। फेरि यताको वातावरण चाहिँ यस्तै छ, फेरि चारैतिर फोहोर फोहोर। एन्ड त्यही त हो नि। ल गाइज, फर्स्टमा चाहिँ यहाँबाट निस्क्यौँ होटलतर्फ निस्किन लागेको यार। तर हल्का मर्निङमा पार्टी भएपछि गाह्रो त गाह्रो हुन्छ होइन, तर छिटो मागिदियो भने चाहिँ हल्का गाह्रो फिल गाह्रो हुन्छ कि हामीलाई चाहिँ, केही हुँदैन नि त हाम्रो चाहिँ, त्यही भएर चाहिँ हल्का गाह्रो नै हुन्छ। ल अब चाहिँ निस्केको हामी रुमदेखि गाइज। भर्खरै जाम लागेको थियो, भर्खरै खोलिहाल्यो नि, खतरा जाम लाग्छ कि यहाँनिर चाहिँ कहिलेकाहीँ। सुतेर उठ्यो भने त भोइस चाहिँ लास्ट चेन्ज हुँदो रहेछ यार। कहीँ त आफ्नो भिडियो आफैले हेऱ्यो भने आफै अजिब लाग्छ कि यार, भोइस कहिलेकाहीँ फरक फरक चेन्ज हुन्छ नि त, त्यही भएर पनि पुगिसक्यो गाइस। पुरा खाली छ, हल्का फुल्का फोर विलरहरू मात्रै छ यार चारैतिर। यतातिर हल्का गाडीहरू बाइकहरू हुन्छ, उतातिर सब फोर विलर। त्यो गाइस अब चाहिँ काममा पनि लाग्नु पऱ्यो। फर्स्टमा चाहिँ लिफ्ट देखाइदिउँ, लिफ्ट चाहिँ आउँदै गर्छ। एन्ड त्यो ड्रेस सेस चेन्ज गर्नुपर्ने हुन्छ, अनि सेटिङ लगाउनु पऱ्यो। मन्चुरियन राइस होइन, अनि त्यो चाहिँ बनाएकै छ नि त हामीले चाहिँ होइन, फेरि कटिङ गरेर पनि राखेको थियो, बनाउने भनेको थियो, टाइम नै मिलेन कि, थोरै सामान थियो नि त। अनि मैले देखाएको थिएँ भिडियो, अनि त्यो बनाउनै पाएन हामीले, कटिङ गरेको चाहिँ बनाउनै पाएन। अहिले चाहिँ बनाउनु पर्छ हामीले चाहिँ, गएर चाहिँ बनाएर चाहिँ पिकअप बनाउनु पर्ने हुन्छ। छन त छ स्टकमा होइन, हिजोको त्यो पुग्दैन नि त, जानु पऱ्यो माथि गाइस, ड्रेस सेट चाहिँ हान्नु पर्ने हुन्छ। अनि काममा चाहिँ धामधुम लागिहाल्नु पऱ्यो यार। अनि त्यही हो, भेट्दै गर्ने छु हजुरहरूसँग। गाइस रेडी पनि भइसक्यो। एन्ड अब चाहिँ काममा लाग्नु पऱ्यो यार, टाइम पनि भइसक्यो नि त, अब चाहिँ 10:25 त भइसकेछ। एन्ड मर्निङमा पार्टी छ नि त अहिले, त्यही भएर हल्का सेटिङ छिटो छिटो लगाएर चाहिँ एन्ड कटिङ सटिङ गरेर चाहिँ मन्चुरियन फ्राई गर्नुपर्ने छ, बनाउनु पर्ने छ। त्यहाँदेखि सबै काम सघाउनु पऱ्यो, त्यसपछि चाहिँ भेट्ने कुरा हुन्छ गाइस हजुरहरूसँग। बेसी काम यार, आज पनि लाएँ नि फेरि चट्का खतरावाला फ्रन्ट्स बिगाइरहेको थिएँ कि, अनि साथीले राइस हानेर कराई राखेको थियो, त्यसमा चट्का चट बिटमा लाग्यो क्या, पुरा योवाला भएछ नि। अझै यो खानासाना खाएर चाहिँ कल्टी हान्नुपर्ने छ यार। काम त सबै फाइनल भइरहेछ, भइसक्यो। एन्ड त्यही यो पार्टी पनि पिकअप भइसक्यो। यो हात दुखेर दिमाग खराब भयो नि फेरि। पार्टी सार्टी सबै पिकअप भइसक्यो। एन्ड अब चाहिँ एकछिनमा क्लोजिङ हानेर अनि खानासाना खाएर चाहिँ रुमतिर कल्टी हान्नुपर्ने छ। एन्ड साथीले हेरौँ बाहिर जाने भन्दै थियो, हिजोको खाना सरी खाना भन्थ्यो, कपडा लिएर आएको थियो नि त। एन्ड त्यो चाहिँ फिर्ता गर्नु पऱ्यो। ठिक छ, अब चाहिँ त्यही हो गाइस, खानासाना खानु भोक पनि लास्ट लागिरहेको छ यार, लास्ट भोक लागिरहेको छ। केटाहरू फेरि लास्ट जे पिटी बोलिदिन्छ कि भित्र किचनमा, केटाहरूको सबै त्यस्तै हो, म पनि त्यस्तै हो फेरि केटाहरूसँग भएपछि, नत्र यतातिर त सिम्पल सादा बस्नु पऱ्यो नि त। यहाँ केटाहरूसँग हुँदा त अब त्यस्तै त भइहाल्छ नि होइन, हल्का उसले गरिदिएर आउँछ गाली, यताबाट आफूले गर्यो गाली, मजाक मस्तीमा यहाँ त्यहाँ त्यही हो गाइस। ल ठिक छ, अब खानासाना खाऊँ, हेरौँ बाहिर गएपछि बाहिरतिर जानु पर्ला। एन्ड भएन भनेपछि सिधै रुमतिर। ओके गाइस, निस्केको यार रुममा यार, खानासाना खाइयो। खाना पनि के खानु, चिकन ढुङ्गा थियो, खानै मन लाग्दैन कि फेरि चिकन ढुङ्गा चाहिँ, ग्रेभीको खाना चाहिँ मनै पर्दैन कि त्यति साह्रो चाहिँ। दुईवटा रोटी खाएर आएको बस। अनि बाहिर जाने प्लान थियो नि त हाम्रो चाहिँ, अनि क्यान्सल भयो कि साथीको चाहिँ ओभर टाइम प्राइभेट रहेनछ, सबै प्राइभेट बनाउनु लाग्छ साथीले चाहिँ। एन्ड हेरौँ के हुन्छ, साथीले प्राइभेट साइभेट बनाउँछ, उतै बसिरहेको छ, ओभर टाइम छ, अनि कहाँबाट हुन्छ जानु त, जानुको लागि चाहिँ टाइम नै छैन नि त। अब साथी ओभर टाइम गरिरहेछ, अब उसको कपडा चेन्ज गर्नुपर्ने, अब म गएर ल्याइदिउँ भने चाहिँ उसलाई मन पर्दैन कि भन्ने त्यो खालको भाइब हुन्छ। ल ठिक छ, जाउँ रुममा आराम गर्नु पऱ्यो अब। गाइस पुग्यो यार रुममा पनि, जस्तो जस्तो राउन्ड हानेर आएको थिएँ पछाडिदेखि पसल गएर, सकेको थियो नि त मालपानी, त्यही भएर जसको भर्खर गएर आएको। अब त्यही हो गाइस, हल्का फ्रेस फ्रेस हुनु भएर चाहिँ अब त्यही पार्टी पनि छ एउटा, हाम्रो चाहिँ स्टार्टर मात्रै छ, त्यति साह्रो मेन कोर्स केही छैन। स्टार्टरमा चाहिँ त्यति टाढो टाइम चाहिँ लाग्दैन कि।
अनि मन्चुरियन पनि टन्नै बनाएको, खाँदै खाइँदैन त्यति साह्रो बचेछ टन्नै। अब आलाकाटमा चाहिँ निकाल्नुपर्छ त्यो मन्चुरियन चाहिँ अब हामीले चाहिँ। अनि चाहिँ यो गाइस अब हल्का फ्रेस फ्रेस हुन्छु। अनि यो रुख चाहिँ भन्थेँ नि मैले गाइस, के को हो के को हो के के हो भन्थेँ नि, यो रुख चाहिँ तर चिकुको रहेछ क्या। कतिपयलाई थाहा छैन होला होइन चिकु भन्ने कुरा होइन, तर यहाँ चाहिँ चिकुको यो चाहिँ चिकु चाहिँ कस्तो हुन्छ भनेपछि भित्र त दाना हुन्छ होइन, तर बाहिरको त्यो बोकल फालहरू चाहिँ भित्रको त्यो माल खानुपर्छ होइन भित्रको, तर दामी हुन्छ, मैले खाएको छु। तर यहाँ चाहिँ खाएको छैन, मैले गुजरात हुँदा चाहिँ खाएको थिएँ कि, तर मैले रुख चाहिँ देखेको थिएन, मलाई थाहा थिएन कि। त्यही भएर चाहिँ कमिला चाहिँ लास्टमा ओर्लिन्छ यहाँ चाहिँ, यति धेरै कमिला होइन। माथि माथि देखेँ कि यहाँ बस्नुपर्छ राति, हामी यहाँ बसिरहेको हुन्थ्यो, माथिदेखि कमिला खस्छ कि पुरा शरीरमा के, त्यस्तो हुन्छ। पानीको बारिस हुँदैन, कमिलाको बारिस भइरहेको हुन्छ कि यहाँ चाहिँ। ल ठिक छ गाइस, तर हरियाली के आजभोलि चाहिँ लास्ट हरियाली देखिरहेको छु मस्त क्या, शीतल पनि होइन। अब पानी पनि परिरहेको छैन, गर्मी चाहिँ लास्ट बढिरहेको छ, पानी चाहिँ परिदिइरहेको छैन। चाहिँ यो पानी परेको भए चाहिँ मजा आउँथ्यो होइन हल्का। कमिलाहरू फेरि पानी पऱ्यो भने चाहिँ कमिला चाहिँ भित्र लास्ट पस्दिन्छ नि कोठाभित्र यार, दिमाग खराब हुन्छ। सुत्दा सुत्दा फेरि भित्र छिरेको हुन्छ कमिला, कता टोक्ने थाहा छैन फेरि। ल ठिक छ गाइस, अब चाहिँ एकछिन आराम साराम गर्नु पऱ्यो। एन्ड त्यही हो, भरे चाहिँ जानु पर्ला ड्युटी। अनि चाहिँ सस पनि केही बनाएको थिएन, नत्र हामीले ससहरू बनाएर राखिदिन्थ्यो। दाइ चाहिँ बिर्सेकै, ससै बनाउनु बिर्सेकै। दाइ चाहिँ अगाडि बस्नुभयो पिकअपमा, अनि हामी चाहिँ यता कटर सटर हान्दै कटिङ सटिङ गर्दै सबै त्यतै टाइमै त्यस्तै भइरहेको थियो कि, त्यही भएर सस बनाएको छैन। अब भरे हल्का छिटो गएर चाहिँ अनि टक्क रेडी गरेर राख्नु पर्ला। अनि एउटा कुरा बिहान सबै केटाहरू मभन्दा अगाडि गएको थियो नि, अहिले कोही पनि आएको थिएन, सबैभन्दा पछाडि म गएको, अहिले सबैभन्दा अगाडि नै म आएको, किनकि हाम्रो फास्ट काम सकिसकेको थियो, जल्दी काम सकेको थियो नि त, त्यही भएर चाहिँ। ल ठिक छ गाइज, अब चाहिँ भरे भेट्नुपर्ने हुन्छ हामी चाहिँ ड्युटी जाँदाखेरि होइन। अहिले चाहिँ आराम गर्नु पऱ्यो, फ्रेस फ्रेस हुन्छ यार। जान लाग्यो यार ड्युटीतिर, एन्ड टाइम पनि भइसक्यो नि त। एन्ड घर चाहिँ सबै सामानहरू टोटल रेडी सेडी गर्नुपर्ने छ। अनि त्यही हो, आज हेरौँ सटरडे फेरि कस्तो चल्छ, I hope राम्रै चलोस्, टाइम गएको पनि थाहा हुँदैन नि त। ल अब चाहिँ हामी निस्किनुपर्छ, सबै साथीहरू गइसक्यो यार, मभन्दा लेट आएको थियो, जल्दी निस्किसक्यो केटाहरू, भर्खर भर्खर ताला लगाएको एन्ड निस्किनु पऱ्यो अब यहाँदेखि टक्क होटेलतर्फ। ओके भाइ, धेरै दिनपछि हाम्रो होटेलको वातावरण चाहिँ यो खालको भाइब भइरहेको छ क्या एन्ड साइडतिर। तर यो फुल चाहिँ मस्त फलेछ नि यार, फलेछ भन्छ सरी फुलेछ, दामी देखेछ नि, पुरा भरेछ त हो, के साह्रो फुल पार्किङ छ त। आज हेरौँ कस्तो चल्छ। ओके बस त्यही हो, लिफ्ट पनि आइसक्यो। एन्ड अब कपडा सपडा चेन्ज गर्नु पऱ्यो, काममा लाग्नु पऱ्यो। एन्ड स्टार्टर छ नि त, सरी लिफ्ट त नै बिर्सेछ त यार। अनि हेरौँ के कस्तो चल्छ आज चाहिँ। ल ठिक छ गाइज, भेट्नेछु पछितिर हजुरहरूलाई। कामसाम गरौँ, हेरौँ टाइम भएपछि देखाउने कुरा हुन्छ, टाइम भएन भने चाहिँ त्यसको लागि चाहिँ सरी। अब के साह्रो चलिरहेको यार, 10:30 बजिसक्यो यार, भर्खर टाइम गएको थाहै भएन नि, लास्ट चलिरहेको क्या। लास्ट चाहिँ बसिरहेको, म चाहिँ स्मोक हान्दै बसिरहेको छु, एउटै हातमै छ, एउटै हातमा चुरोट छ, अर्को खल्तीमा है। लगायत त्यही हो, काम पनि धडाधड चलिरहेको छ नन स्टप क्या। 10:30 बजीसम्म अहिलेसम्म 10 भर्खरै आएकोमा पनि यहाँ बसिरहेको छु म चाहिँ। अब त्यही हो, स्मोक गरेर चाहिँ जान्छु एन्ड सरसफाइ गर्नुपर्छ, खानासाना खाएर चाहिँ पल्टिहाल्नु पर्ने हुन्छ। देखाउँला भनेको गाई चाहिँ टाइमै मिलेन, लास्ट बिजी भइदिएर तिनैजना दाइ, म अनि अर्को साथी, तिनजना बिजी। गाह्रो छ हौ काम गर्न पनि यार, तर के गर्नु, फ्यामिली चाहिँ पाल्नै पऱ्यो, आमा बाउलाई चाहिँ पाल्नै पर्छ, हामीले नपाले चाहिँ भएन, त्यही भएर चाहिँ काम गर्नै पर्ने हुन्छ हामीले चाहिँ। ल ठिक छ गाइस, फर्स्टमा चाहिँ स्मोक सिस्मोक हान्छु, त्यसपछि चाहिँ निस्किनु पर्ने हुन्छ यहाँदेखि, सरसफाइ गर्नु पऱ्यो अनि क्लिनिङ खानासाना यताउता गर्दा 11:30 बज्छ रुममा पुग्दा चाहिँ। यस्तै छ यार जिन्दगी यार, रेगुलर आऊ, अर्डर सर्डर हान, जाने आउने जाने जान, सोच्दा त गाह्रो फिल हुन्छ। ल ठिक छ गाइस, फर्स्टमा चाहिँ अब स्मोक हान्छु म, अनि त्यसपछि चाहिँ निस्किन्छु यहाँदेखि माथितिर। त्यही हो, जाने बेला चाहिँ भेट्नुपर्ने हुन्छ, मस्त गफसफ हान्दै जानुपर्ने हुन्छ हामी चाहिँ। ठिक छ गाइस, अहिलेको लागि चाहिँ यति नै, भेट्नुपर्ने हुन्छ हामी चाहिँ पछितिर। गाइस पुग्यो यार, जसो जसो गरेर म पनि कामसाम सकिसकेको थियो, बाहिर गएँ, दोकानतिर गएको थिएँ, पसलतिर ड्यु खाएर यार। लास्ट गर्मी छ नि त यार, ड्यु चाहिँ फेरि लास्ट मनपर्छ एकदम मलाई चाहिँ। ड्यु सिउ पिँदै साथीहरूसँग गएको थिएँ, साथी चाहिँ चेन्जिङ हान्दैछ, म चाहिँ यसो इन्डिङ हानिदिउँ भनेर चाहिँ लगाएको यतातिर। आज चाहिँ यो आरटिआर चाहिँ यतातिर राखेको रहेछ, नत्र पछाडि राख्थेँ। त लास्ट गर्मी छ नि यार यतातिर त, टक्क यता फेरि हावा पनि आउँदैन कि, किनकि पछाडितिर दिवाल चल्दैछ, आउने भनेको खुल्ला छैन नि त यतातिर, सारीतिर बिल्डिङहरू भयो नि त, अनि त्यही भएर चाहिँ हावा पनि त्यति साह्रो आउँदैन कि, माथि माथि हावा रुखको पत्ताहरू हिलिरहेको हुन्छ, तलतिर भेट्दै भेट्दैन। के गर्नु, गर्मी त गर्मी, लास्ट गर्मी छ, तर झेल्नु पऱ्यो।
एक त अझ होटलमा पनि लास्ट गर्मी भइरहेको हुन्छ, त्यसमाथि अझ अर्डर चलिरहेको हुन्छ, त्यो झन् गर्मी, चारैतिर भट्टी चालु, एम्बो कपाल गर्मी हुन्छ नि यार चाहिँ। ठिक छ गाइस, गर्मी सर्मी पनि यस्तै हो। गर्मीमा चाहिँ टक्क ड्युटीदै बस्नुपर्ने हुन्छ हामी चाहिँ। अब चाहिँ के गर्नु त, काम पनि गर्नै पर्यो, नगरे चाहिँ हुँदैन, खाना बस्न लाउनु पुग्दैन। फेरि मान्छेहरूले भन्छ कि दिनको पैसा पाउनु छ भने दिहाडी गर्नु रे, अनि मनमा महिनामा पाउनु पर्छ भनेपछि, सरी है, दिनकै पैसा पाउनु छ भने चाहिँ दिहाडी गर्नु रे, अनि महिनाभरि महिना महिनामा पैसा पाउनु छ भनेपछि चाहिँ जब गर्नु रे, अनि जिन्दगीभर पैसा कमाउनु छ भनेपछि आफ्नो बिजनेस गर्नुपर्ने हुन्छ अरे क्या। अब हाम्रो चाहिँ बिजनेस सिजनेस केही पनि छैन, भएको एउटा नोकरी हो, अनि एउटा हेर्ने यसमा ब्लग बनाइरहेको हुन्छु, तर सक्सेसफुल कहिले हुने हो त्यो थाहा छैन। एन्ड जबको मात्रै भरोसा त भएर बस्नु भएन, त्यही भएर यसो कोसिस गरिरहेको, तर हेरौँ कोसिस जारी नै छ। सफरको फल मिठो हुन्छ भन्छ मान्छेले, हेरौँ यो चाहिँ कस्तो रहेछ। 1.5 सालसम्मदेखि ए गरेछ त गरेछ होइन, अहिलेसम्म एउटा रिजल्ट भने केही छैन। कहिलेकाहीँ त बनाउनु पनि मनै लाग्दैन कि ब्लग चाहिँ यार, मान्छेहरूले सपोर्टै गर्दैन, नेपाली मान्छेहरूले सपोर्ट नै गर्दैन क्या। एन्ड मेरो भिडियोहरू चाहिँ मैले भनिरहेको हुन्छु नि त, प्रायः मेरो भिडियो चाहिँ धेरै वाइटी स्टुडियोमा देखाइरहेको हुन्छ नि त, धेरै मेरो चाहिँ इन्डियाको मान्छेले हेरिरहेको हुन्छ क्या। मेरो साथीहरूले पनि भनिरहेको हुन्छ मलाई चाहिँ हिन्दीमा ब्लग बना भनेर। म चाहिँ के सोच्छु भने चाहिँ नेपाली मान्छे भएर चाहिँ नेपालीमै बनाऊ भन्ने सोच कि मेरो चाहिँ होइन। अब त्यो सोचले चलिरहेको हुन्छ न, बट नेपाली मान्छेहरूले चाहिँ सपोर्ट केही गर्दैन। ल ठिक छ, के कुरा गर्नु त अब गर्दैन भनेर। ल ठिक छ गाइस छैन, अब चाहिँ फ्रेस फ्रेस हुन्छु एन्ड रेस्ट रेस्ट पनि गर्नुपर्ने छ। भोलि चाहिँ सन्डे भइहाल्यो, अनि पर्सि चाहिँ भोलि चाहिँ फ्रेस कन्ट्रोल हुन्थ्यो, आज चाहिँ फेरि क्यान्सल भयो, फ्रेस कन्ट्रोल चाहिँ क्यान्सल भएछ। एन्ड त्यही हो, आफ्नो अर्डर सर्डर हेर्नु पर्ने हुन्छ भोलि चाहिँ गएर चाहिँ हेरौँ के हुन्छ। अब भोलि चाहिँ भोलिको भोलि सोचौँला, आजको आजै सोचौँ। त्यही भएर चाहिँ आजको लागि चाहिँ गाइस यति नै, भेट्नेछु नेक्स्ट ब्लगमा न्यू कन्टेन्ट लिएर। यस्तै हुन्छ कि मेरो चाहिँ अब जाने काममा आउने एन्ड त्यहाँदेखि काममै बिजी भइरहेको हुन्छ, के गर्नु त, यस्तै हो। ल ठिक छ गाइस, आजको लागि चाहिँ यति नै, भेट्नेछु नेक्स्ट ब्लगमा। अनि मेरो च्यानललाई चाहिँ जो जसले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, अनि माया पनि देखाइदिनु होला। नेपाली मान्छेहरूले मेरो भिडियो पनि हेरिदिनु होला, त्यति भन्न चाहन्छु म चाहिँ। ल ठिक छ गाइस, अनि ब्लग चाहिँ के कस्तो लाग्छ सो प्लिज कमेन्ट चाहिँ गर्नु होला। आजको लागि चाहिँ यति नै guys, bye bye, take care, हस् जय नेपाल, गुड नाइट गाइस। 11:30 भन्दा नि बेसी भइसकेको छ हाम्रो टाइम। ल बाई बाई गाइस।